राजावादी सक्रिय हुनुमा सरकार दोषी रहेको माओवादीको भनाई। रासोपा सभापति रवि लामिछाने उच्च अदालत तुलसीपुरमा। रवि भन्छन्, मेरो बोल्ने समय निकै नजिक आउँदैछ, प्रतीक्षा गर्नुहोला। पूर्व राजाको सक्रियता बढ्दै जाँदा दलहरूमा शशाङ्कित र बेचैनी हुँदै। पूर्व राजाको सक्रियता बढ्दै जाँदा दलहरू शशाङ्कित र बेचैनी हुँदै। पदाधिकारी र कार्यकारिणी सदस्य थप्दै जसपा नेपाल। निर्वाचित हुँदैमा जनप्रतिनिधि नियमभन्दा माथि नहुने उपप्रधानमन्त्री सिंहको दावी। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भौतिक क्षति भएको भन्दै राप्रपाले बुझायो महानगरलाई 1 लाख रुपैयाँ जरिवाना। परराष्ट्र मन्त्री राणा भारत प्रस्थान। रायसिना डायलग कार्यक्रमलाई राणा मन्त्रीले सम्बोधन गर्ने। जलवायु न्यायको मुद्दा विश्व सामु पुर्याउन राष्ट्रपति पौडेलको भनाई। प्याप्सन अध्यक्षमा कृष्ण अधिकारी सर्वसम्मत चयन। पर्सामा चरेस सहित 3 जना पक्राउ, थप अनुसन्धान हुँदै। अमेरिका र क्यानाडा पठाइदिने भन्दै 6.5 लाख रुपैयाँ ठगी गर्ने 2 जना पक्राउ। काठमाडौँ उपत्यका सहित देशमा मुख्य सहरमा फेरि वायु प्रदूषण बढ्न थाल्यो र आज केही ठाउँमा हल्का वर्षा र हिउँ पर्ने सम्भावना। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाको जस्तै आज पनि हामी तपाईहरूमाझ देश तथा विदेशका महत्वपूर्ण खबरको साथमा उपस्थित भइसकेका छौँ। समाचारलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय पदाधिकारी बैठकले राजावादी सक्रिय हुनुको पछाडि सरकारको मुख्य कमजोरी भएको निष्कर्ष निकालेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा आज बसेको पार्टीको पदाधिकारी बैठकले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतापछि उत्पन्न परिस्थितिको समीक्षा गर्दै सरकार नै दोषी रहेको आरोप लगाएको हो। सरकारको नाममा कामहरूको फाइदा उठाएर व्यवस्था विरोधीहरूले अभियान सञ्चालन गरेको निष्कर्ष निकालेको बैठकपछि निर्णय सुनाउँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। अहिले बैठकमा तराई मधेस अभियानको प्रारम्भिक समीक्षा, वर्तमान राष्ट्रिय राजनीतिक परिस्थिति र स्वतन्त्र विद्यार्थी युनियन सोभिउ चुनावको बारेमा छलफल भएको बताउनु भएको हो। बैठकले गणतन्त्र र सरकारलाई खबरदारी गर्न छुट्टै समाजवादी मोर्चाको बैठक गरी प्रदर्शनी तालिका बनाउन सुझाव दिएको प्रवक्ता सापकोटाको भनाइरहेको छ। बैठकमा अध्यक्ष प्रचण्डले परिस्थिति गणतन्त्रवादीको हातभन्दा बाहिर जाने स्थिति बन्न खोजिरहेको ब्रिफिङ गर्नुभएको थियो। उहाँले यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग पनि संवाद गर्ने तयारीमा आफू रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले अहिलेसम्म आफू मौन रहेको बताउँदै अब बोल्ने समय निकै नजिक आएको बताएका छन्। लामिछानेले रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत तुलसीपुरको बुटौल इजलासमा निवेदन दर्ता गराएपछि यस्तो प्रतिक्रिया दिनुभएको हो। उनले भने, मैले बोल्ने समय निकै नजिक आउँदैछ, म बोल्ने नै मान्छे हुँ, प्रतीक्षा गर्नुहोला। छोटो प्रतीक्षापछि विशेष सम्बोधन सहित आउनेछु। लामिछानेले भने, बुटौलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा माघ 13 गते रूपन्देही जिल्ला अदालतले 1 करोड रुपैयाँ धरौटी लिएर उनलाई थुनामुक्त गर्ने आदेश दिएको थियो। पूर्व उपप्रधान तथा गृह मन्त्री समेत रहेका लामिछाने रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पुगेका हुन्। सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी लिने आदेश गरेपछि लामिछाने त्यस विरुद्ध उच्च अदालत पुगेका हुन्। बुटौलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेसँग 1 करोड रुपैयाँ धरौटी लिन आदेश दिएको थियो। उनले अदालतले मागेको धरौटी सोही दिन बुझाएर मुद्दाको पूर्व पक्ष गरिरहेका छन्। लामिछानेले आज उच्च अदालत तुलसीपुरको बुटौल इजलासमा जिल्लाको उक्त आदेश बदरको माग गर्दै निवेदन दर्ता गराएको उनको सचिवालयले जानकारी दिएको छ। फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरेकोमा चित्त नबुझी सो बेरितको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाउँ भनी लामिछानेले दफा 73 बमोजिम उच्च अदालतमा आज निवेदन दर्ता गराएको उनको सचिवालयले जानकारी दिएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेको भन्दै मुख्य राजनैतिक दलहरू सशंकित बन्न थालेका छन्। पूर्व राजा ज्ञानेन्द्रले यही फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा दिनुभएको मन्तव्यपछि मुलुकको राजनीति तरंगित भइरहेको छ भने पछिल्लो दिनमा राज संस्थाप्रतिको जनआकर्षण पनि बढ्दो रहेको छ। यसले गणतन्त्र पक्षधर राजनीतिक शक्तिहरूमा भने शंका र बेचैनी बढाएको छ। गत पुसदेखि राजधानी बाहिर रहँदै आउनुभएका पूर्व राजा ज्ञानेन्द्रले गत फागुन 6 गते दिनुभएको मन्तव्य र त्यसपछि सुरु भएको राजसंस्था पक्षधरहरूको सक्रियता दिन प्रतिदिन बढ्दो रहेको छ। राजधानीदेखि देशका मुख्य सहरहरूमा दिनदिनै भइरहेका प्रदर्शनी र ती प्रदर्शनीहरूमा राजसंस्थाप्रति बढ्दो आकर्षणले मुख्य दलहरूलाई सशंकित मात्रै बनाएको छैन, उनीहरूको बेचैनी पनि बढाइरहेको छ। मुख्य राजनैतिक दल र दलका नेताहरूप्रतिको वितृणाका बीच राजसंस्था पुनर्स्थापनाको अभियन्ताले गति लिने त होइन भन्ने शंका दलका नेताहरूमा रहेको छ। प्रमुख दलका शीर्ष नेताहरूका पछिल्ला अभिव्यक्तिले उनीहरूमा हताशा बढाएको स्पष्ट देखिएको छ। गत शुक्रबार कर्णाली प्रदेश सभामा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशका विषयमा बोल्ने भन्दा पनि पूर्व राजा ज्ञानेन्द्रलाई गाली गर्नेमै समय खर्च गर्नुभएको थियो। प्रधानमन्त्री ओलीबाट आएको चेतावनीलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले खुलेर सामना गर्ने उद्घोषण गर्नुभएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय पदाधिकारी र कार्यकारिणी समिति सदस्य थप गर्ने भएको छ। पार्टीको केन्द्रीय समितिको बैठकले पार्टीको विधान 2080 को धारा 149 बाधा अड्काउ फुकाउ प्रयोग गरी पदाधिकारी र कार्यकारिणी सदस्य थप गर्न विधानको धारा 29 को उपधारा 3 संशोधन गरेको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। उनका अनुसार जातीय, सामुदायिक तथा लैङ्गिक समावेशितालाई आधार मानी पदाधिकारी तथा कार्यकारिणी सदस्य थप गर्न लागेको र संशोधित विधान अनुसार जसपा नेपालले थप 2 जना उपाध्यक्ष र 1 जना महासचिव तथा 11 जना केन्द्रीय कार्यकारिणी सदस्य थप गर्ने भएको छ। संशोधित धारा 29 को उपधारा 3 अनुसार संघीय परिषद अध्यक्ष, केन्द्रीय समिति अध्यक्ष, वरिष्ठ नेता, सहअध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, कोषाध्यक्ष र केन्द्रीय समितिबाट निर्वाचित 21 जना सदस्य रहने गरी केन्द्रीय कार्यकारिणी समिति गठन हुने भएको बस्नेतले बताउनुभयो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्वाचित हुँदैमा कोही पनि जनप्रतिनिधि विधि र नियमभन्दा माथि नहुने बताएका छन्। आज निर्वाचन क्षेत्रमा एक मन्दिर शिलान्यास गर्दै उनले जनप्रतिनिधि विधि र नियम अनुसार चल्नुपर्ने बताएका हुन्। उनले संघ, प्रदेश र स्थानीय तिनै तहका जनप्रतिनिधि र स्थानीय मिलेर काम गरे विकास निर्माणको काम सहज हुने पनि बताउनु भएको छ। निर्वाचित हुँदैमा विधि र कानूनभन्दा माथि कोही पनि हुँदैन। जनप्रतिनिधि भइसकेपछि म विधि भन्दा माथि छु भन्ने ठानेपछि अलोकतान्त्रिक र तानाशाही भएको गन्ध आउँछ। उपप्रधानमन्त्री सिंहले भने स्थानीय नागरिकको चाहना र जनप्रतिनिधि बीच कम्युनिकेसन सही रूपमा नहुँदा समस्या आउने गरेको छ। जनचाहना बुझेर जनप्रतिनिधिले विधि र नियम अनुसार काम गर्नुपर्छ। यस्तै उपप्रधानमन्त्री सिंहले तानाशाहबाट देश र समाज विकास हुन नसक्ने पनि जिकिर गरेका छन्। आफ्नै भोगाईले यस्तो निष्कर्षमा पुगेपछि समाजसेवाका लागि सशक्त माध्यम भएकाले राजनीतिमा आएको पनि उनले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ महानगरपालिकालाई 1 लाख रुपैयाँ जरिवाना बुझाएको छ। आज दिउँसो राप्रपाका सचेतक ज्ञानेन्द्र शाही लगायतले महानगरको कार्यालयमा पुगेर जरिवाना बापतको रकम बुझाएका हुन्। हिजो आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भएको प्रदर्शनीको क्रममा फोहोर गरेको तथा भौतिक क्षति पुर्याएको भन्दै महानगरले राप्रपालाई 1 लाख जरिवाना गराएको थियो। महानगरका नगर प्रहरी निरीक्षक धर्मराज भण्डारीले राप्रपा जरिवाना बुझाएको जानकारी दिएका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आजबाट सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले होटल याक एन्ड यतिमा सम्मेलन उद्घाटन गरेका छन्। उत्पादन र उत्पादकत्व विस्तार आन्तरिक रोजगारको दिगो आधार नारासहित सुरु सम्मेलन फागुन 26 र 27 गते 2 दिनसम्म चल्ने भएको छ। यो सम्मेलनबाट प्राप्त सुझावलाई आगामी आन्तरिक रोजगार प्रबन्धन 10 वर्षे रणनीति आयोजनामा समावेश गरिने मन्त्रालयका सहसचिव डुण्डराज घिमिरेले जानकारी दिनुभएको छ। सम्मेलनमा रोजगार र उत्पादनशीलता अभिवृद्धिसँग सम्बन्धित तिनै तहका सरकार, निजी क्षेत्र, ट्रेड युनियन, श्रम तथा रोजगार विषयसँग सम्बन्धित व्यवसाय र अनुसन्धानकर्ता, विज्ञ, विकास साझेदारी, गैर सरकारी क्षेत्र तथा युवा गरी करिब 500 जनाको सहभागिता रहेको छ। साथै स्थानीय तहका जनप्रतिनिधि, रोजगार सेवा केन्द्रका कर्मचारी तथा अन्य सरकारवालालाई भर्चुअल माध्यमबाट सहभागी गराउने मन्त्रालयले जनाएको छ। नेपालको श्रम तथा रोजगार क्षेत्रमा संकुचन आएको सन्दर्भमा आयोजित सम्मेलनले रोजगारी सिर्जना गर्ने योगदान पुग्ने मन्त्रालयले विश्वास समेत गरेको छ। मन्त्रालयले 2054 सालमा पहिलो पटक श्रम तथा रोजगार सम्मेलन आयोजना गरेको थियो। आजबाट सुरु पाँचौं सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओली, श्रम मन्त्री शरद सिंह भण्डारी, प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल र डाक्टर युवराज खतिवडा लगायत सहभागी हुने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु न्यायको मुद्दा विश्वसामु पुर्याउनु पर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित जलवायुसँग सम्बन्धित सम्मेलनलाई सम्बोधन गर्दै सो धारणा राखेका हुन्। उनले भने हिमतालहरू विस्फोटनको संघारमा रहेका छन्। यसैगरी अतिवृष्टिबाट हुने जल प्रकोप, पहिरो र भुच्चेबाट वर्षौनी थुप्रै जनधनको क्षति भइरहेको छ। जलवायु परिवर्तनको कारक नभए पनि मार खेप्नु पर्ने नेपाल जस्ता मुलुकहरूका लागि जलवायु न्यायको विषय पनि यो सम्मेलनमा प्रखर रूपमा उठोस् भन्ने चाहन्छु। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको कारक नभए पनि मार खेप्नु पर्ने नेपाल जस्ता मुलुकका लागि जलवायु न्यायको विषय महत्त्वपूर्ण रहेको बताउनु भएको छ। जलवायु न्यायको मुद्दालाई विश्व जगतमा पुर्याउनु जरुरी रहेको उनको भनाइरहेको हो। उनले भूकम्प नेपालको विकास निर्माणको लागि समस्याको रूप रहेको पनि बताएका छन्। हिमालयन पर्वत श्रृङ्खलामा बेला बेलामा गइरहने भूकम्प देशको विकास निर्माणको लागि समस्याको रूप रहेको पनि उहाँले बताउनुभयो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको केन्द्रीय अध्यक्षमा कृष्ण अधिकारी सर्वसम्मत चयन भएका छन्। काठमाडौँमा आयोजित 16औं राष्ट्रिय महाधिवेशनबाट अधिकारी सर्वसम्मत अध्यक्ष चयन भएका हुन्। अन्य पदमा भने आज निर्वाचन हुने भएको छ। प्याप्सनको अध्यक्षमा टीका पुरीले पुनः दोहोर्याउने आकांक्षा राखेका थिए। उनलाई जिताउन नेकपा एमाले आन्तरिक सर्कुलर नै गरेको थियो। त्यो सर्कुलर सार्वजनिक गरेपछि विवाद बढेको थियो, तर पुरी पछि हटेका थिए। त्यसपछि अधिकारी सर्वसम्मत अध्यक्ष बन्ने बाटो भने खुलेको हो। प्याप्सनका हालका अध्यक्ष डीके ढुङ्गाना भन्दा अगाडि पुरीले प्याप्सनको नेतृत्व गरिरहेका थिए। पर्सा प्रहरीले चरेसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 कलैया उपनगरपालिका 2 का 23 वर्षीय लड्डुराम, पर्सा बिन्दावासिनी गाउँपालिका 3 का 35 वर्षीय सरोज शाह र वीरगञ्ज महानगरपालिका 11 का 23 वर्षीय रवि चौधरी रहेका छन्। उनीहरूलाई वीरगञ्ज महानगरपालिका 15 ब्रह्म चोकबाट फागुन 24 गते राति 10:30 बजे पक्राउ गरेको पर्सा प्रहरी प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रले बताएका छन्। कोठा भाडामा लिएर बसेका तिनैजनालाई प्रहरी चौकी विश्वा डाँडाबाट खटिएको टोलीले पक्राउ गरेको मिश्रले बताएका छन्। उनीहरूको कोठाबाट 6 किलो 590 ग्राम चरेस बरामद गरेको छ। पक्राउ परेकालाई लागू औषध नियन्त्रण ऐन 2033 बमोजिमको कसुरमा हिरासतमा राखेर अनुसन्धान थालेको पर्सा प्रहरीले जानकारी दिएको छ।
आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारमा अमेरिका र क्यानाडा पठाइदिने भन्दै ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा शङ्खसभाको मकालु गाउँपालिका 2 घर भई काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 8 हात्तीगौडा बस्ने 21 वर्षीय शालिकराम बानिया र मकवानपुरको इन्द्र सवोर गाउँपालिका 3 घर भई काठमाडौँको किर्तिपुर नगरपालिका 14 चौहार बस्ने 31 वर्षीय एलिना पुरी रहेका छन्। शालिग्रामले अमेरिका पठाइदिने भन्दै एकजनाबाट 5 लाख र एलिनाले क्यानाडा पठाइदिने भन्दै एकजनाबाट 1,50,000 रुपैयाँ लिएर सम्पर्कविहीन भएका नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। उनीहरूलाई काठमाडौँको टेकुबाट पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको कार्यालयका प्रहरी उपरीक्षक एवं सूचना अधिकारी काशीकुमार आचार्यले बताउनुभयो। फागुनको मध्यम भएको वर्षाले घटाएको वायु प्रदूषण फेरि बढेको छ। काठमाडौँ उपत्यका सहित देशका धेरैजसो सहर र तराई क्षेत्रमा वायु प्रदूषण बढेको हो। आज दिउँसो काठमाडौँ विश्वकै दोस्रो वायु प्रदूषित सहर बनेको छ। उच्च वायु प्रदूषण भएका विश्वका ठूलो सहरको सूचीमा भियतनामको हानोई सहरपछि नेपालको काठमाडौँ रहेको विश्वभर वायु प्रदूषणको अनुगमन गर्दै आएको संस्था आइक्यू एयरले जनाएको छ। दिउँसो काठमाडौँमा हावाको प्रदूषण मापन सूचक AQI 190 भन्दा माथि पुगेको छ। AQI 150 भन्दा माथि पुगेपछि मानिसका लागि अस्वस्थ मानिन्छ। दिउँसो काठमाडौँ उपत्यकामा रहेका सबैजसो मापन केन्द्रहरूले AQI 150 भन्दा माथि देखेका छन्। काठमाडौँ उपत्यका बाहिर पनि धेरै सहरहरूमा वायु प्रदूषण उच्च रहेको वातावरण विभागको तथ्याङ्कले देखाएको छ।